जब परिवर्तन मिडियाको कार्यालयभित्र छिर्ने बित्तिकै उनको आँसु रोकेनन्। उनी रुदा रुदा बोल्नै सकिनन्। सायद उनले रुने ठाउँ समेत पाइनन् होला, ताकि उनको मनभित्र वर्षौंदेखि थुप्रिएको पीडा उनले आँसु मार्फत निकालिन्। उनलाई रुन दिए। उनी हुन् पाल्पाकी सुशीला परियार। श्रीमान प्रेम बरदेवाबाट पीडित। प्रेम बसेर विवाह गरेका श्रीमानले अहिले तँ भर्जिन होइनस्, बुढी भइसकिस् भन्दै तुच्छ शब्दले गाली बेजेती गर्दै श्रीमान बेपत्ता भएपछि उनी विचलित भइन् र रुँदै हाम्रो कार्यालयमा आएकी छिन्।
भर्जिन रहेनछस्, त्यही भएर तँलाई मैले उ गर्न सक्दिनँ भनेर भने कि स्वीकार्न सक्दिनँ भनेर भने।
दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दिदी आउनुभएको छ, रुँदै आउनु भएको छ। हाम्रो कार्यालयमा छिर्ने बित्तिकै धेरैजना भक्कानिएर रुनुहुन्छ होइन, उहाँको के पीडा हो हामी उहाँसँग नै बुझ्छौँ। नमस्ते, के नाम तपाईँको?
नमस्ते, नाम सुशीला,
सुशीला। कहाँदेखि आउनुभयो?
म पाल्पा।
पाल्पादेखि आउनुभएको। के भयो
श्रीमान सम्पर्कमा नआएको 5 वर्ष भयो हेर्नु।
तपाईँको श्रीमान?
हजुर,
5 वर्ष भइसक्यो कन्ट्याक्टमा नआएको, खोज्नु भएन?
खोजेको हो, 9-10वटा सिमबाट फोन पनि हानेको हो।
कहाँ गएको?
जुन सिमबाट फोन हाने पनि ब्लक गरिदिने, ब्लक गरिदिने, जुन सिमबाट फोन हाने पनि ब्लक गरिदिने।
ब्लक गरिदिने?
हेर्नु,
के नाम हो श्रीमानको?
नागरिकताको नाम चाहिँ प्रेमबहादुर दर्जी परियार, अनि अरू नाम चाहिँ प्रेम बरदेवा।
प्रेम बरदेवा।
हजुर,
छोराछोरी?
नानो छ एउटा।
छोरी एउटा छ।
हजुर,
के कारणले कन्ट्याक्ट बिन भएको त, के भयो?
कारण त के खै अब के भन्ने हो त्यस्तो मान्छेलाई। विदेश गएको हो, अनि त्यहाँबाट विदेशबाट अब सम्पर्क बिनै नभएको के, सम्पर्कमै नआउने, आउनै नखोज्ने, झगडा गर्न खोज्ने।
विदेश गएको अनि सम्पर्कमै आएन? विदेश जाने बेला राम्रो थियो?
पहिला त छुट्टी गएर आएको राम्रै थियो सम्बन्ध, छुट्टी गएर आएको राम्रै थियो।
अनि पछि चाहिँ कसरी बिग्रियो सम्बन्ध पछि?
पछि चाहिँ के भयो भने म काठमाडौँ बाबालाई दबाई गर्नु लिएर भनेर आइथिएँ मुटु हस्पिटल। अनि त्यहाँबाट मुटु हस्पिटल आएको, अनि त्यहाँबाट मुटु हस्पिटल दबाई गर्न आएर अनि घर गएको थिएँ। अनि त्यहाँबाट फोन किन गरेन, किन गरेन, फोनमा किन बोलेन, किन बोलेन भने मैले यस्तै गरेँ। अनि त्यसपछि जुन नम्बरबाट फोन गरे नि ब्लक गरिदिने, जुन नम्बरबाट फोन गरे पनि ब्लक गर्ने। 9वटा सिम किने कि हेर्नु, त्यो 9वटा सिमबाट
श्रीमानलाई फोन गर्नलाई
सबै ब्लक हान्थ्यो हेर्नु।
के? अनि श्रीमानको घर कहाँ हो?
रामपुर पाल्पा हो।
पाल्पा नै हो, रामपुर नै हो।
अनि त्यसपछि लभ म्यारेजै हो बिहा भएको त, लभ म्यारेज।
पहिला चाहिँ विवाह चाहिँ लभ परेर भएको हो कि लभ म्यारेजै हो? अनि कसरी सम्बन्धमा त्यस्तो दरार आयो त?
अनि त्यसपछि के गरेँ, त्यो जुन दाइ भाइसँग नमिलेर त्यसको त्यो दाइले अनि भाइले दाइ चाहिनेले बाटो खोल्यो हेर्नु। बिहा भयो भन्दा अगाडि कुरा त गर्नु पऱ्यो मैले। अनि त्यहाँ बाटो खोल्यो घर गएर, अनि त्यहाँबाट बाटो खोल्यो। अनि त्यहाँबाट त्यसले चाहिँ के भनौँ भने दाइले बाटो खोलेर पैसा खायो, मैले मेरो नामको पनि बेच्छु कमाइ छैन भनेर। अनि त्यहाँबाट त्यसलाई मात्र मैले दोष दिन्न, दुइटैको सहमतिले ल हुन्छ भनेर भनेको हो, बेचेको हो, जग्गा बेचेको।
के बेचेको? जग्गा बेचेको। त्यो जग्गाको विषयमा हो त तपाईँहरूको?
जग्गा बेचेर होइन। अनि त्यसपछि काठमाडौँ आएर कोरियन ल्याङ्ग्वेज पढ्यो हेर्नु। कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि पनि त्यतिखेर पनि तरुनी लिएर बस्यो हेर्नु।
ए, अर्को ल्याएर बस्यो
अरू होटेलमा बस्ने कि, अनि त्यहाँ घर आउने, तर त्यतिखेर पनि लिएर बस्यो।
घर नआउने?
अनि त्यहाँबाट त्यसो साथीहरू कोरियाबाट आएको थिए। अनि त्यहाँबाट 3 दिन हराएँ हेर्नु। मैले किन हराएँ, किन हराएँ भनेर अनि त्यहाँबाट खानतलासी गरेँ। अनि त्यहाँ खानतलासी गर्दाखेरि मेरो मोबाइल स्विच अफ भएको छ भनेर भन्यो। तर त्यतिखेर पनि त्यसले केटी लिएर बसेको रहेछ हेर्नु।
कहाँको केटी
केटी चाहिँ
चिन्छ तपाईँले?
ए त्यसको तरुनी केटीहरूको नाम त भन्नै सकिन्न, के के हो के के नाम, कति हो कति हो थाहै हुन्न।
कति कति त्यस्तो केटी चाट्दै हिँड्ने?
त्यो एउटी रोशनी दुलाल भन्ने, अनि त्यसपछि अर्की यति कुरै नगर्नु कति हो कति हो के।
कति कति त्यो सहन सक्नु भएन?
म त राम्री भइनँ अरे कि उसलाई, म त भर्जिन भइनँ गरेँ कि त्यसलाई त भर्जिन केटी चाहियो गरे हेर्नु।
अनि तपाईँको बच्चा कसको त?
मेरो नानी त मेरै हो, उसकै हो।
उसकै हो नि त बच्चा, त्यो प्रेम बरदेवाको होइन? अनि बच्चा पाएको मान्छे कसरी भर्जिन हुन्छ त?
म भने त के अरे नि, के गरेँ म यो एकदम हर्ट हुन्छ यो कुराले मलाई हेर्नु। म।
राम्री भएन
राम्री पनि भइन होइन। अनि त्यसपछि एकदम हट हुन्छ यी कुराले मलाई। घरबाट मम्मी बाबाले बाहिर ननिस्के है नजा है भनेर म निस्किन्न थिएँ कि।
किन?
तर म त्यसले मलाई फेसबुकमा सुजन दाहाल भन्ने फेसबुक आइडीबाट त चाहिँ भर्जिन रहेनछस्, त्यही भएर तँलाई मैले उ गर्न सक्दिनँ भनेर भन्यो कि, स्वीकार्न सक्दिनँ भनेर भन्यो। अनि अहिले लाग्ने आइमाई फेरि 45-46 वर्षको आइमाई,
त्यो चाहिँ भर्जिन भयो अरे,
दुईटा छोरी भएको,
त्यो चाहिँ राम्री भयो अरे।
त्यसले जे भनेको त्यही मान्यो अरे के हेर्नु न।
तपाईँले चाहिँ के मानेन?
अनि त्यसपछि हेर्नु यो जग्गाको विषयमा त पुरा छर्लङ्गै पारिदिनु पर्छ कि। अनि त्यसपछि मलाई मम्मी बाबाले एक पनि मलाई मात्रै दिएको होइन, छोरी जमाइलाई भनेर मङ्सिर लागेपछि घर बनाउँला भनेर मैले भनेको थिएँ हेर्नु। मङ्सिर लागेपछि घर बनाउनुला भनेर मलाई एक रुपियाँ पनि जग्गा बेची के मेरो नाममा गराइदिनु भएको थियो। त्यो आमासित लागेपछि तेरो नाटो रहेछ, नाटोलाई पैसा खुलाइस्, नाटोलाई पैसा खुलाइस्। अनि त्यसपछि नाटोलाई पैसा खुलाइस्, अनि तेरो नाटो रहेछ, त्यही भएर तेरो नाममा जग्गा पास गरिस् भनेर भन्यो क्या हेर्नु। अनि सम्पर्कमै आएन।
अनि श्रीमान खोज्दै आउनुभयो अहिले?
अनि त्यसपछि के भयो भने अर्को म डिप्रेसनले एकदम गालिदिएर बसिदिएँ हेर्नु। अलिअलि व्यवहार थियो, मलाई कमाएर पैसा कमाउनु कुनै दुःख थिएन, नानी थियो, व्यवहार थियो, त्यो छुट्टै कुरा थियो हेर्नु।
अलिकति आफूले सम्हाल्नु।
अनि त्यसपछि के भयो भने
ओके।
अनि त्यसपछि त्यो आमाको तरुनी फेरि तन्देरी फेरि उहाँ पोखरा पनि रहेछ कि, एउटा पोखरा रहेछ। त्यसले मलाई टिकटकमा म्यासेज गरेर हेर्नु, त्यो कामीले
त्यो केटीले अनि के भन्यो?
त्यो आइमाईको तन्देरी दुईवटा, यो मेरो बुढो हो प्रेम, त्यो तन्देरी चाहिँ त्यसको तन्देरीको नाम सबिन, अनि त्यसको बुढो फेरि माल्टा बस्दो रहेछ कि बुढो,
अर्काको बुढो के अरे, अर्काको बुढी
अर्का कि बुढी, त्यो आइमाईको घर फेरि बुढो।
म्यासेज चाहिँ के भनेर गर्यो?
अनि त्यसपछि हेलो, मैले टिकटकमा आएको मेसेजहरू कहिल्यै जिन्दगीमा हेर्दिनँ थिएँ हेर्नु, हाई भन्नु। अनि त्यसपछि हेर्नु, अनि त्यसपछि के गर्यो भने
के गर्यो?
अनि टिकटकमा मेसेज गरेँ हेर्नु। अनि त्यसपछि अनि तपाईँको नम्बर दिनु न मलाई काम छ भने हेर्नु, मैले नम्बर दिएँ हेर्नु। तेरो बुढो मेरो मान्छेसँग लाग्यो भनेर भन्यो त्यो मान्छेले कि। अनि त्यसपछि
त्यसपछि गाह्रो भयो सहनलाई? हो।
पहिला पहिला यस्तो काम त गरिराखेको थियो, नानी पेटमा हुँदाखेरि पनि म कति बौलाएर हिँडेको थिएँ कि, तँसँग बस्दिनँ भनेर हिँडेको थिएँ हेर्नु। अनि त्यसपछि के भयो भने हेर्नु,
नरुनु, अलिकति आफूलाई बलियो बनाउनु। अनि
अनि त्यसपछि नम्बर दिएँ, अनि नम्बर तेरो बुढोले मेरो मेसेज गर्यो भनेर भन्यो। अनि त्यो आमाले विदेश जानु भनेर अहिले पैसा खाइदिइरहेछ त्यो मान्छेको हेर्नु। अनि त्यसपछि के हो त मेसेज दिएन भन्दा दिएन मेसेज त्यो मान्छेले हेर्नु, त्यो सबिन भन्ने मान्छेले। अनि म त्यो मान्छेसँग बोलिरहेँ, अनि त्यहाँबाट मेसेज पाउँछु कि भन्ने आशले बोलिरहेँ हेर्नु। अनि त्यसै बोल्दा बोल्दा अनि त्यहाँबाट दुलैसँग सम्पर्कमा ल्यायो त्यो मान्छेले मलाई हेर्नु, उहाँ पोखरा कि होइन। अनि त्यसपछि म पोखरा गएँ। अनि त्यसपछि पोखरा गएर अनि त्यसपछि मोबाइल, मेरो मोबाइल त्यसलाई दिएँ होइन, अनि त्यसको मोबाइल मैले लिएर आएँ हेर्नु। अनि चिन्दिनँ त्यो सबिन भन्नेलाई, मैले मेरो मोबाइल त्यसलाई दिएँ, अनि त्यसको मोबाइल मैले लिएर आएँ।
कसलाई दिएको मोबाइल? ए अँ।
अनि त्यो तरुनीको मोबाइल फेरि त्यो केटोले त्यो सबिन भन्नेले लिएको मोबाइल फेरि त्यो तरुनीको खोसेर लिएर आएर कि त्यो त्यो त्यो
त्यो सबिन भन्ने चाहिँ तपाईँको श्रीमान?
श्रीमान होइन कि त्यो तरुनीको दोस्रो नाठो रहेछ कि।
त्यही त, हजुरको श्रीमान चाहिँ उसको बुढीसँग लाग्यो भनेर तपाईँसँग कुराकानी गर्नुभएको होइन त?
अँ कुरा गरौँ।
अनि त्यसपछि त्यो भयो होइन?
अनि म पोखरा गएर मोबाइल लिएर आएँ हेर्नु मैले। अनि त्यसपछि के भयो भने
के भयो त्यसपछि चाहिँ?
मोबाइलमा म्यासेज त्यो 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 नाटोसँग पनि दुनियाँ गरेर बोलेकी रहेछ यो आइमा हेर्नु, म्यासेज भोइस म्यासेज प्रेमको दुलैले थाहा पाए पनि मार्छ किन सुनाइस् भनेर म्यासेज गरी त्यसले।
भनेपछि त्यो केटी चाहिँ सबैसँग त्यसरी लाग्दो रहेछ, तपाईँको श्रीमानसँग पनि लाग्यो?
अनि थाहा भए।
थाहा पाउनुभयो तपाईँले? अनि तपाईँको श्रीमानलाई भन्नुभयो?
अनि त्यसपछि मैले के भन्नु भने नलाग्यो आइमा बिग्रेर हिँडेको मान्छे अरे, चितवनमा पनि काण्ड मचाएर हिँडेको हो अरे, नबोल, म पनि छु, म पनि विदेश जान्छु कमाउँछु भनेर भने मैले यसलाई होइन।
अनि के भन्यो? अब नरुनु
अनि के भयो के भन्नु भने तैँले त मलाई के मजा दिनै सक्दिनस्, तँ त भर्जिनै छैन भनेर भन्नु मलाई हेर्नु। अनि मैले त तँ त भर्जिनै छैन अनि त्यहाँ कुरा गर्दै गर्दै गर्दा मैले त्यहाँ नौ नौवटा सिमबाट मेसेज गरेँ, फोन गरेन हेर्नु।
श्रीमानले?
अनि त्यसपछि के भयो भने अनि कोठा भाडा तिर्न थियो, व्यवसाय गर्ने मान्छे म, अनि 70 80 90 हजारै कोठा भाडा थियो है। अनि त्यसपछि कोठा भाडा तिर्न सकिनँ, सामान उठाउन दिएनन् हेर्नु। अनि त्यसपछि सामान उठाउन दिएनन्। अनि त्यहाँ त त्यसै त पनि सामान उठा के कोठा भाडाको आइमाईसँग बोलेर मिलाउला नि आउला नि भने मैले त्यसलाई है। अनि त्यसपछि यसलाई अत्ताउनु सकेसम्म यो मोरी पनि आनन्दै हुन्थ्यो मलाई पनि भनेर उताबाट धकेल्दो रहेछ। मैले यसलाई कति पैसा पठाएँ कि भनेर भन्नु क्या त्यसले मलाई।
भनेपछि यो कहिलेको कुरा हो?
यो 3-4 वर्ष अगाडि कि
3-4 वर्ष। अहिले कन्ट्याक्ट बिन भएको चाहिँ 5 वर्ष भयो होइन?
5 वर्ष त्यसै
अब तपाईँ के चाहनुहुन्छ त? श्रीमान आओस् भन्नुहुन्छ कि के त?
म सक्दिनँ त्यो मान्छेसँग मिलेर बस्न अबदेखि।
भनेपछि तपाईँले लप परेर बिहा भएको, बच्चा जन्मिसकेको श्रीमानले पनि तपाईँलाई त्यस्ता प्रकारको अपमानजनक, तुच्छ, अश्लील शब्दहरू बोलिसकेपछि चाहिँ तपाईँको चित्त दुख्यो धेरै हो?
अनि त्यहाँबाट हेर्नु घरको सासूले मेरो नाति डिभोर्स भएपछि ल्याउन पाइन्छ नि भनेर भनिन्, त्यसैमा मन दुख्यो हेर्नु।
डिभोर्स गर्ने भन्यो?
अनि
तपाईँले डिभोर्स त दिनुभएको छैन नि होइन? के अब बच्चा कति वर्ष भयो?
नानी 10 वर्षै भयो।
10 वर्ष भइसक्यो। बाउलाई खोज्छ होला नि होइन?
अनि त्यसपछि के भयो भने अनि मलाई त पुरै डिप्रेसन भइसकेको थियो। अनि त्यहाँबाट एउटी आमै को काउन्सिलिङ होइन सब कुरा सबै भन्नुपर्छ, म नजाति हुन्छु कि।
ओके ठिक छ, तपाईँको कुरा चाहिँ
अनि त्यसपछि एउटी आमै अनि काउन्सिलिङ गर्नुपर्छ भनेर कोठामा आई त्यो आइमी, त्यसको नाम त मैले भन्दिनँ। अनि त्यहाँ त बुझ्न आइकी रहेछ। अनि त्यहाँ त मैले म्यासेजमा के गरेँ, टिकटकमा चाहिँ बुढी भनेर फालेको थिएन कि। अनि त्यसपछि मैले त्यसलाई देखाएँ। अनि त्यसको अगाडि म फोनमा बोलेको त्यो सबिन भन्नेसँग यो जासुस हो कि होइन भनेको, त्यो आइमी जासुस रहेछ। अनि कुरा यताउता गराएर त्यहाँ त अनि जनसम्पर्कमा आएन कि त्यो आइमी। त्यति जासुस कोठामा आएर काउन्सिलिङ गर्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ मलाई गर्ने गरेको, तपाईँ त पक्का डिप्रेसनमा हुनु।
काउन्सिलिङ चाहिँ कसलाई गरे? ए आउने भनेको त्यो चाहिँ कसले ल्याएको काउन्सिलिङ गर्न चाहिँ?
त्यसले उताबाट मान्छे पठाएर रहेछ कि उहाँबाट बुझ्नलाई रामपुरबाट।
ए अँ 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 तपाईँको श्रीमानले चाहिँ मान्छे बुझ्नलाई काउन्सिलिङ गर्नलाई तपाईँलाई पठाउनु भएको? रुममै पठाएको?
रुममै काउन्सिलिङ गर्नुपर्छ भन्ने, तर वास्तवमा त्यो आइमाई चाहिँ ऊ रहेछ कि जासुस रहेछ।
को रहेछ? उसको जासुस रहेछ श्रीमानको?
त्यसो जासुस रहेछ। आएर बुझेर अनि गई।
अनि त्यहाँ के गरिछ भनेर आयो। त्यस्तो त कति गर्यो कति गर्यो, छोरा मान्छे लाएर पहिला हिँड्छ कि बिहा गर्छ कि भनेर त्यस्ता म्यासेज त कति गर्यो विदेश हुँदाखेरि।
तपाईँको पछि लागेको श्रीमानले चाहिँ
अरूसँग पहिला जान्छ कि भनेर भन्यो के। अनि त्यहाँबाट म विदेश गएको, मलाई एकदम राम्रो भयो कि। मैले कम्तीमा पनि यो पहिला 14 महिना अनि अहिले 10 महिना बसेर मेरो फेरि साउ एकदम राम्रो पऱ्यो कि हेर्नु, समथिङ 17-18 लाख कमाएको थिएँ कि पैसा।
जस्तो राम्रो गर्नुभएको थियो तपाईँले।
अनि त्यहाँबाट व्यवहार थियो, व्यवहार मिलाएँ। अनि त्यहाँबाट जहाँ जहाँ पैसा तिर्न थियो त्यहाँ त्यहाँ चाहिँ अत्ताउनु अत्ताउनु भनेर भन्यो। नानीको स्कुल फी पनि बुझाइदिएन, केही गरेन के,
श्रीमानले चाहिँ केही गरेन? लेनदेनहरू केही थियो?
लेनदेन त्यस्तो केही पनि थिएन। अनि अहिले
के पनि छैन अहिले। भनेपछि अहिले तपाईँले चाहेको चाहिँ के हो? श्रीमान हरायो होइन, तपाईँ आउनु भएको छ, तपाईँको पीडा बुझियो होइन,
मैले त सबभन्दा धेरै म दुखेको हेर्नु मलाई।
के भयो? एकदम दर्शक पनि उहाँ चाहिँ रुदा रुदा पनि बोल्न सकिरहनु भएको छैन होइन, सायद उहाँलाई धेरै पीडा भएको हुनसक्छ। उहाँको श्रीमान प्रेम बर्देवा पाल्पाको, उहाँ चाहिँ कन्ट्याक्ट बिन भएको 5 वर्ष जति भइसकेछ र
खाली आयो छोरा मान्छे लाएर मलाई खाली मार्छु भन्छ, ननाको फोटो पठाउन भन्ने भिडियो
मार्छु भनेर धम्की दिन्छ, मार्छु भनेर धम्की चाहिँ अन्य व्यक्तिबाट आएको, अन्य व्यक्तिबाट आएको, त्यो चाहिँ उसले नै लगाएको हो।
धेरै धेरै छोरा मान्छेहरू। अनि विदेशमा हुँदाखेरि बाहिर निस्के
अहिले पनि कानुनमा जानुभयो तपाईँ?
सबै भइसक्यो, सबै भइसक्यो।
सबैमा जानुभयो? ठिक छ। अब उसलाई
अनि मलाई एउटा कुरा, अनि समाजले मलाई यो बिग्रेर हिँडेको, यो बिग्रेर हिँडेको कारणले दुलाल छोडेको भनेर भनौँ भने, त्यही भएर यसरी म त कुनै हालतमा मिलेर बस्दिनँ। अब म
अब के गर्ने त उसलाई? तपाईँ यदि उसले यो भिडियो हेरिरहेछ भने के भन्नुहुन्छ श्रीमानलाई?
के भन्ने हो र, त्यसको तरुणसँग मिलेर मलाई त्यसो भाउजू त्यसो तरुण सबै मिलेर अनि मलाई
परिवार सबै मिलेको ऊ कन्ट्याक्टमा आएर के गरोस् भन्ने चाहना छ त तपाईँको?
खुल्ला गरिदियोस् बाटो।
बाटो खुल्ला गरिदियोस्
मैले रोकेको आजसम्म, अब चाहिँदैन मलाई त्यस्तो सानो।
भने के भन्नुहुन्छ उसलाई, के भन्नुहुन्छ तपाईँ?
मलाई जति पनि नारी अरू नारीहरू जस्तो मलाई नसोचोस् के। मलाई त धेरै के सबभन्दा धेरै हट भनेको
गाह्रो भइरहेछ। ठिक छ,
भर्जिन रहेन चाहिँ भनेर भने हेर्नु।
ल ठिक छ, ओके। ल प्रेम बर्देवाजी कहाँ हुनुहुन्छ है? अब श्रीमानलाई मान्छे लाउने, मार्ने धम्की दिने, आज बोल्न सक्ने अवस्थामा पनि छैन उहाँ यहाँसम्म आइपुग्दाखेरि होइन। अब तपाईँको बच्चा पनि नानी पनि तपाईँकै जन्मिया रहेछ, अनि नानी जन्मिया मान्छे कसरी भर्जिन हुन्छ? तपाईँको यस्तो यस्तो शब्दहरू उच्चारण गर्न हामीलाई अलि अडै लागिरहेछ, तर पनि अब एउटा मान्छेलाई पीडा भएको छ भने त्यही चिजले हट भइरहेको छ भने हामी बोल्नलाई बाध्य पनि छौँ है। तपाईँले बोल्नुभएको त्यो शब्दहरू चाहिँ तपाईँ त्यो त्यति त्यो छैन है, सुहाउँदो छैन। त्यही भएर आफ्नो श्रीमतीलाई गर्ने व्यवहार र जिम्मेवारी के हो त्योबाट नहट्नु होला। चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आएर आफ्नो के हो त्यो बाटो खुल्ला गर्नु होला दुईजनै। होइन भने दुनियाँ मान्छे लाउने, मार्छु भन्ने, मान्छे मार्न त्यति सजिलो छ अहिलेको समयमा? तपाईँलाई निकाल्नु पर्यो भने केही आइतबार छैन है, 24 घन्टा नि लाग्दैन, तर उहाँले चाहनु पर्यो, उहाँले चाह्यो भने। त्यही भएर अरू अन्य बाटो अप्सनहरू अप्नाउनु पर्यो भने चाहिँ तपाईँलाई गाह्रो पर्छ। त्यही भएर कन्ट्याक्टमा आउने, आफ्नो 10 वर्षको छोरी रहेछ, दुनियाँ तरुनीसँग मस्ती गर्दै हिँड्नुभयो, अब पुगेन, अझै पुगेन, यत्रो वर्ष 5 वर्षसम्म कन्ट्याक्ट बिन हुँदाखेरि पनि होला उहाँको पनि केही गल्ती होला, तपाईँको पनि होला, तपाईँको त पूर्ण रूपमा कन्ट्याक्ट बिन हुनु नै गल्ती देखियो। त्यही भएर आएर आफ्नो कुरा के हो बसेर छलफल गर्ने, टेबल टक गर्ने, नचित्त नबुझेका कुराहरू भन्ने, कानुन छ कानुनमा जाने होइन, दुईजनाको कुरा के छन् राख्ने, त्यसपछि समाधान निस्किन्छ त समस्या सँगसँगै। यसरी मान्छेलाई रुवाएर, पीडा दिएर, अरूलाई तडपाएर, छटपटाएर के पाउनुहुन्छ तपाईँले? त्यही भएर कुन दुलोमा बसिराख्नु भएको छ तपाईँको सबै डिटेल हामीले यहाँ लिइसकेका छौँ। त्यही भएर अब कानुनबाट निकाल्नु पऱ्यो भने चाहिँ गाह्रो पर्ला प्रेमजी, चाँडोभन्दा चाँडो आएर आफ्नो कुरा चाहिँ के हो व्यवहार चाहिँ मिलाउनु होला है। र उहाँलाई एकदम बोल्नलाई पनि गाह्रो भइराखेको छ। अरू कुरा बाँकी कुरा चाहिँ म फेरि उहाँसँग अफ the camera नै गरेर तपाईँहरूलाई सुनाउने छु। उहाँलाई चाहिँ एकदम गाह्रो भइराखेको छ है। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।